दर्शकवृन्द, यतिखेर चाहिँ पार्वतीले आफ्नै श्रीमान प्रकाशलाई चाहिँ एउटा हातमा एउटा साङ्ला लगाइदिनु भएको छ।
असोजदेखि यसरी बाँध्न लागेको।
असोजदेखि पनि 6-7 महिना भइसक्यो है।
हजुर, 6-7 महिना भन्दा पनि बढी नै भयो कि खै। असोज कार्तिक
हजुर,
5-7 महिना।
6 महिना
कहिलेकाहीँ रिसाएर पिट्न आउने पनि गर्नुहुन्छ गर्न त, तर हजुर, तर कहिलेकाहीँ मात्रै, त्यस्तो सधैँ चाहिँ गर्दैन।
त्यस्तो पनि गर्नुहुन्छ। ए,
एकचोटि हरायो पनि भन्नुभयो होइन?
हजुर, एकचोटि भयो, एक महिना जति भयो हराएको।
कहिले त्यो हराएको चाहिँ?
तपाईँले बढी माया गर्छ कि तपाईँको श्रीमतीले?
तपाईँ बस्नु।
कसले धेरै?
श्रीमतीले माया गर्छ, मैले त माया गर्दिनँ।
होइन, धेरै तपाईँले गर्नुहुन्न? माया लाग्दैन श्रीमतीको?
माया त लाग्छ धेरै, यसले गर्छ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द, यतिखेर भने हामी पार्वती र प्रकाश यो जोडीको घरमा आइपुगेका छौँ। उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। यतिखेर भने उहाँहरूको एउटा घरमा, उहाँको एउटा निवासमा हामी आइपुगेका छौँ र आजको विशेष गरी भिडियो भनेको उहाँहरूको एउटा वास्तविक कथा तपाईँहरू माझमा लिएर आएका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू प्रकाश र पार्वती सँगै हुनुहुन्छ। यतिखेर दिउँसोको मध्याह्नको समय छ। उहाँहरू घरमै रहेको अवस्थामा हामीले उहाँहरूसँग अबको क्रममा चाहिँ भिडियोमा जोड्दैछौँ। योभन्दा अगाडि नै तपाईँहरूले हेरिसक्नु भएको छ उहाँको कथा व्यथा, उहाँको वास्तविकता, उहाँको अवस्थाहरू हेरिसक्नु भएको छ। आज के कस्तो छ त पछिल्लो अपडेट उहाँहरूको, यो विषयमा हामी उहाँहरूसँग जोडिँदैछौँ। तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला।
कति क्लासमा पढ्नुहुन्छ?
कति क्लासमा पढ्नुहुन्छ त?
10मा
10मा हो?
पहिला 10मा।
ए,
12 महिना र
होइन, 10मा होइन,
कस्तो चल्दैछ पढाइ तपाईँको?
राम्रै चल्दैछ।
तपाईँको छेउमा बस्ने चाहिँ को उहाँ चाहिँ?
बुढी
हजुर,
ए, 10 कक्षामा पढ्दै बिहा गर्नुभएको तपाईँले?
अनि
कति हजार गर्नु?
यसपालि पास हुन्छ त?
पास भइहालिन्छ नि, पास नभएर के भइन्छ त?
पढ्दा पढ्दै लभ गर्नुभएको?
पढ्दा पढ्दै लभ गरेको अब गर्नु पऱ्यो होइन।
ए ए,
आफ्नो बुढी आफ्नै उसमा काखमा छ।
यो तपाईँ बस्ने कुर्सी हो?
हजुर,
ओहो ल,
बस्नु पऱ्यो नि, यता आएर बस अलि होला,
ओहो, तपाईँले बढी माया गर्छ कि तपाईँको श्रीमतीले?
यहाँ बस।
कसले धेरै?
श्रीमतीले माया गर्छ, मैले त माया गर्दिनँ।
होइन, धेरै तपाईँले गर्नुहुन्न? माया लाग्दैन श्रीमतीको?
माया त लाग्छ धेरै, यसले गर्छ।
धेरै गर्छ,
धेरै गरी भनेर मैले धेरै गर्छु भन्नलाई धेरै बेर गर्न कुरो भएन,
भएन है।
बनाइदिनु पऱ्यो। अब धेरै गर्नेलाई
गाली गर्छ कि गर्दैन तपाईँको श्रीमती तपाईँलाई?
गाली त केले गरोस्, धेरै माया गर्छ।
माया चाहिँ गर्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर चाहिँ पार्वतीले आफ्नै श्रीमान प्रकाशलाई चाहिँ एउटा हातमा एउटा साङ्ला लगाइदिनु भएको छ। साङ्ला लगाएर चाबी राख्नु भएको छ। उहाँकै सुरक्षाको लागि भनेर चाहिँ एउटा श्रीमती पार्वतीले चाहिँ प्रकाशलाई यसरी 6 महिनादेखि करिब हातमा एउटा साङ्ली बाँधेर चाहिँ कोठाभित्र राखिरहेको अवस्था छ। किनभने यो गरेन भने उहाँ स्वयंलाई पनि गाह्रो हुने, उहाँ चाहिँ आफ्नो खुसीले बाहिर निस्केर हिँड्ने अथवा जे मन लाग्यो त्यही गर्ने भएको कारणले गर्दा चाहिँ बन्द कोठाभित्र यसरी आफ्नै श्रीमानलाई राख्नुपर्ने एउटा बाध्यता, एउटा हृदय स्फोटक भिडियो तपाईँहरू माझमा लिएर आएको छु। तपाईँले देख्नुहुन्छ प्रकाशको हातमा साङ्ली बाँधिएको छ। यो एकदमै एउटा श्रीमतीको लागि दुःखदायी पीडा हो। आफ्नै श्रीमानलाई चाहिँ हातमा साङ्ली बाँध्नु पर्दाको त्यो पीडा अवश्य नै हामीले कल्पना पनि गर्न सक्दैनौँ, एकदमै पीडादायी हुन्छ। र यो जोडीलाई तपाईँहरू माझमा हामीले लिएर आएका छौँ। उहाँको बाध्यता, उहाँको अवस्था तपाईँहरूलाई सम्पूर्ण भिडियोमा हामीले लिएर आएका छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो जोडीलाई माया गर्नुहुन्छ भनेदेखि तपाईँले सकेको सहयोग पनि गर्न सक्नुहुनेछ। उहाँहरूको यो बाध्यतालाई तपाईँले बुझेर तपाईँ उहाँहरूसँग सम्पर्क पनि राख्न सक्नुहुनेछ।
कहाँ जाने अब?
कोही पनि नआइ बस्नु, यो लगाइदिउँ,
किन लगाइदिने?
साङ्लो लगाएर बस्ने?
लगाउनु पऱ्यो नि, दुख्छ झन्
नलगाए दुख्छ?
दुख्छ। यो खोल अनि लगाइदियो,
अहिले लगाउने।
अब लगाउनु त पऱ्यो नि,
तपाईँको हात दुखेको छैन प्रकाश दाइ?
दुखिया छ।
दुखेको, धेरै दुखेको छ? बाहिर घुम्न जानु मन लागेको छैन तपाईँलाई?
घुम्न कता जाने,
काठमाडौँतिर जानु मन लागेको छैन बाहिरतिर?
जता पनि जान मन लागेन, जता पनि दुखिया छ जता हिँडे नि
लागेको छैन? तपाईँको श्रीमतीले तपाईँले घुमाउनुहुन्छ कि हुन्न?
उसले घुमाएर भएन, दुखेकोलाई नदुखाउन सक्नु पऱ्यो कि।
ए, के दुखेको छ भन्नु त?
हात दुखिहान अनि खुट्टा दुखिहान,
हात दुखेको छ? केबाट दुखेको तपाईँको हात खुट्टा चाहिँ लु भन्नु त?
लडियो दोहोरोमा परियो,
लड्नु पनि भयो? कहाँ लड्नु भएको?
जता गरिन्छ हिँडिन्छ त्यति लड्ने।
सधैँ यसरी नै बाँधेर राख्ने हो प्रकाशलाई।
हजुर
ए, यहाँ साङ्ली रहेछ होइन?
हजुर।
कहिले यो झ्यालबाट निस्किने कोसिस त्यस्तो गर्छ गरेन?
अब चापी लगाइदिएर जान्छु अरे साङ्लामा पनि चापी अड्काइदिएर हुन्छ होइन, फुकाउन सक्नुहुन्न।
ए, चाबी चाहिँ के अरे तपाईँले चाबी चाहिँ तालचा लाएर चाबी लगेर जानुहुन्छ?
हजुर,
ए,
चाबी चाहिँ तपाईँ आफूले बनाउनु भएको दिदी कि बाहिर किन्नुभएको?
किनेर आफैले किनेर।
कि तपाईँले किन्नुभएको?
हजुर।
ए, कति भयो यसरी बस्नु भएको छ अहिले?
असोजदेखि यसरी बाँध्न लागेको क्या।
असोज 6-7 महिना भइसक्यो है?
हजुर, 6-7 महिनाभन्दा पनि बढी नै भयो कि खै, असोज कार्तिक
हजुर,
5-7 महिना, 6-7 महिना।
6 महिना। चाबी खोल्दा चाहिँ उहाँको व्यवहार चाहिँ कस्तो हुन्छ?
व्यवहार चाहिँ खासै त्यस्तो केही पनि गर्नुहुन्न, चाबी खोल्दा नि दिनुहुन्छ, खोल्न नि लगाउन पनि दिने हो।
उहाँले भन्दैन कि मलाई चाबी नला भनेर त्यस्तो भन्ने कुरा गर्दैन?
कहिलेकाहीँ नलगा पनि भन्नुहुन्छ कि, अब नलगा भन्दैमा अब नलगाइदिने कुरो पनि आएन, त्यस्तै समस्या छ।
हजुर हजुर, उहाँकै सुरक्षाको लागि चाहिँ तपाईँले भन्नुभएको?
हजुर, त्यो सुरक्षाकै लागि हो।
ए,
चाबी लगाएन भने के गर्नुहुन्छ उहाँले चाहिँ?
अब चाबी नलगाइदिने भने त अब निक्लिने, सामानहरू फाल्ने, भेटाएको जे पनि खाइदिने, औषधिहरू खाइदिने, त्यस्तो गर्नुहुन्छ। एकचोटि एउटा हातमा बाँधेर राखिदिएको, कसरी फुकाउनु भएछ, आउँदाखेरि सामानहरू छरपष्ट फालेर औषधि खाएर त्यो रक्सी खाएको मान्छेभन्दा पनि डबल त्यो धङ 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 गर्दै हिँड्ने भन्नुभएको थियो।
धेरै औषधि खाएर।
हजुर, एउटा पाता आधा सिद्धाउनु भएको थियो औषधि, त्यत्रो औषधि खाएर त्यस्तो गरेर बस्नुभएको थियो।
ए,
त्यही भएर अचेल चाहिँ डर लाग्छ। अचेल त म दुइटै साङ्लाले बाँधेर जाने गर्छु। अब एउटाले एउटाको के अरे हातको फुकायो भने अर्कोको त रहन्छ भन्ने हुन्छ, त्यही भएर दुइटैले बाँधेर।
तपाईँले चाहिँ कस्तो व्यवहार गर्छ दिदी उहाँले? त्यस्तो गाली गर्ने अथवा
मलाई त त्यस्तो गाली साली गर्ने त्यस्तो त गर्नुहुन्न, कहिलेकाहीँ रिसाएर पिट्न आउने पनि गर्नुहुन्छ गर्न त, तर हजुर, तर कहिलेकाहीँ मात्रै, त्यस्तो सधैँ चाहिँ गर्नुहुन्न।
त्यस्तो नि गर्नुहुन्छ? ए
एकचोटि हरायो पनि भन्नुभयो होइन?
हजुर, एकचोटि भयो, एक महिना जति भयो हराएको।
कहिले त्यो हराएको चाहिँ? कसरी निस्किनु भयो त्यति बेला चाहिँ?
त्यतिखेर चाहिँ टोइलेट जानु भनेर पठाइदिएँ, सधैँ सरासर जाने आउने गर्नुहुन्थ्यो। त्यस दिन चाहिँ टोइलेट जानुभयो होला भनेर म यता भित्र कामतिर छिरिहालेँ, भित्र छिरे काम गर्न थालेँ।
हजुर।
एकछिनपछि बोलाउँछु त मान्छे नै हुनुहुन्न। तलसम्म हेर्न गएँ, तल पनि भेटाएन। अब म फेरि यतातिर सधैँ यतातिर डुलाउँथेँ तल सिधै, त्यतातिर जानुभयो कि भनेर त्यतातिर गएँ खोज्न, उहाँ चाहिँ यतातिर लाग्नुभएछ, पाकातिर बसपार्क साइडतिरबाट हिँडिदिनु भएछ।
हजुर, उहाँलाई चाहिँ के भएको दिदी खासमा चाहिँ?
उहाँ चाहिँ खै डिप्रेसन भनौँ कि अब दिमागको नसा सुन्ने हो भन्नुहुन्छ कि डक्टरले।
ए, पहिले चाहिँ राम्रै हुनुहुन्थ्यो?
हजुर, पहिला चाहिँ एकदम ठिक हुनुहुन्थ्यो।
उपचार गरिरहनु भएको छ अहिले? केही मेडिसिनहरू केही लिनु भएको छ?
छ, गरिरहेको छु, केएमसीमा गरिरहेको छु। अहिले अस्ति गएर औषधि लिएर आएँ।
ए, तपाईँलाई गाह्रो हुन्छ होला दिदी है यसरी आफ्नै श्रीमानलाई अब साग्नीमा बाँध्नु पर्दाखेरि त होइन?
गाह्रो त अब एकदमै गाह्रो हो नि, अब के गर्नु, अब बाध्यताले गर्दा एकदम दुःख लाग्छ, के गर्नु।
आफ्नै हातले साङ्ले बाँधिदिनुहुन्छ है श्रीमानलाई?
हजुर,
हस्।
भागे भाग्छ, उसको भाग्न मन छ भने भाग्छ,
तपाईँ भाग्नुहुन्छ अरे भने
होइन होइन, तपाईँ चाहिँ नि उहाँ नहुने बेलामा अनि तपाईँ उहाँ निदाएको बेलामा बाहिर निस्केर जानुहुन्छ अरे नि त,
त्यो पनि ठिकै त हो। मन लाग्थ्यो भने गयो।
किन ठिक? अनि उहाँलाई चिन्ता लाग्दैन, चिन्ता लाग्छ नि त,
मान्छेलाई टोइलेटतिर जाऊ भनेर पठाइदिएको त सुई सुई पानीको भाँडा छोपेर कहाँ हो कहाँ धोबीघाटतिर।
कहाँ जानुभएको?
के यो पछि पछि आयो हुन्थ्यो, कहाँ जानु भगवान् मलाई चाहिँ
तल त्यो सिसिटिभीमा हेरेको हातमा पानी साटासाट, कहिले यताको हातमा कहिले उताको हातमा गराउँदै हिँड्दै गरेर मान्छे यस्तो पनि।
त्यो देखि चिज राम्रो त भयो नि।
नदेखा भए हराउँथ्यो नि त तपाईँ।
खाना मन लागेर पो अब हातमा पानी लिएर गएको, नत्र भने किन लिएर जान्थ्यो र।
कहाँ पुग्नु भएछ?
धोबीघाट दुईजना मान्छेले बोलाएर राख्दैछन्, बोलाएर त्यहीँ राखिरहेछन्।
धोबी घाट भने त
अझ हिँडेको हिँडै सुई सुई हिँडेको भए त कहाँ पुग्थ्यो पुग्थ्यो मान्छे। तिन मान्छेहरू राख्दै रहेछन् र त्यहीँ बसेर धोबीघाट यता हजुर समातेर भन्दा नि आऊ भाइ यता भनेर बोलाएर राखेको रहेछन्।
समातेर राख्दैन रहेछन्।
अनि त्यहीँ गफ गर्दै राख्दै गरेर
त्यो भिडियोतिर यता पो देख्यो होला।
देखेन फेरि नदेखेको हिँडिरहेको थियो अरे। त्यो धुपी सल्लाह चबाउँदै लौरो टेक्दै हिँड्दै गरिरहेको अरे। त्यसपछि आऊ भाइ यता भनेर तिन दुईजना मान्छेले राख्दैछन् त्यहीँ। अनि नराखिदिएको भए त मान्छे कहाँ हुन्थ्यो खै।
अनि खोज्दै जानु भेटाउनु भयो।
अँ भाइ र बहिनी यता स्कुटी लिएर यता खोज्दै गयो। हामी फेरि उता अर्को बहिनी र म फेरि उता बल्खुदेखि खोज्दै गयो। उताबाट भेटाइएन, यतातिर भेटायौँ हामीले भनेर फोन गरेँ बहिनीहरूले। पुलिस रिपोर्ट गरेको पुलिसहरूले नि खासै चासो नदेखाउने रहेछन्।
ए पुलिस
पुलिसहरूले त के को चासो देखाउने।
अरे पहिलो दिन गएर रिपोर्ट लेखाएको केही हुनै।
के मतलब छैन, के मतलब
उहाँसँग बिहे गरिसक्यो हो?
गरे छैन, अब गर्नु पर्ला नि अर्को वर्षतिर।
ए अहिले लभ परिरहेछ है?
ल परेछ भनेको ल पर्दैन भने
अहिले 11 टुगेदरमा हो क्या हो?
अहिले इलावै नै हो। ट्युबवेल भन्ने हो भने केही पनि पाइएन, केलाई ट्युबवेल भन्ने,
केही पाउनु भएको छैन?
भाइ अझै लिने?
के पाउने हो?
लिनै छ एउटा बोतल।
मौरी खान पाइएको छ।
मौरी।
अब धेरै नबोल्ने, अब धेरै नबोल्ने, धेरै चाहिँ भयो।